आज चाहिँ डे 18 होइन, 18मा चाहिँ नि हाम्रो स्कुलको मात्रै होइन कि एज अ होल दुप्चेश्वर गाउँपालिकाको कर्मचारीहरूको पिकनिक हुन लाग्छ। सो अहिले अब पिकनिकको लागि गइरहेको है। आज चाहिँ नि खास पिकनिकको लागि रेडी भइरहेको है। यता छन् ल अगाडि अगाडि चाहिँ आएको छन्, म चाहिँ पुगिसकेँ होइन। बिहान 7 बजे भनेको थियो, 7 बजे पुगिसकेँ। चाहिँ प्रिपरेसन चलिरहेको छ, मस्त प्रिपरेसन चलिरहेको छ। 7 बजे बोलाएको थिएँ है, 7:45 भइसक्यो, बल्ल आइरहेको छ। ल टाइम भनेको त है वास्तै छैन कि। यही हिँड्दैछौँ, पछाडि बिस्तारै बिस्तारै आइरहेको छ, अगाडि एक टोली गइसक्यो। हाम्रो अर्को भ्लगर सर चाहिँ यता नाच्दैछ है। यो भिडियोहरू आउन टाइम चाहिँ लाग्छ मेरो, मजाले राख्न चाहिँ राख्छु म आनन्दले बिस्तारै। ल है गयो नि, यस्तो पिकनिक जानलाई नि हिँडेर जानुपर्छ है यति त। यहाँ माथि बस आउँदैन, यस्तो उकालो छ, हिँड्दै तल जाने। लास्ट ओह्रालै छ। हाम्रो बस पनि आयो है। यहाँ यो चाहिँ खोला छेउमा है, मञ्च स्टाइलको भ्यू। अनि हाम्रो दुईजना सर लुखुर लुखुर हिँडेर आइराख्नु भएको छ माथिबाट। हाम्रो एकजना सर यहाँ पुग्नु भइसक्यो हिँडेर। त्यहाँ छ दुईजना, ऊ त्यहाँ छ ग्रुपै, कहाँ घुमाउँछ थाहा छैन। चाहिँ गाडी घुमाइरहेको छ है। हाम्रो गाडी घुमिरहेको अवस्था है, घुम्न सकिरहेको छैन, कतिखेर पुग्छ खै थाहा छैन। यस्तै छ अब गाडी अड्किरहेको छ। आयो आयो ल। गाडीमा बस्नु भएकोहरू हामी त यहाँ रमाइलो हेरिदिरहेको छ है। खास त यहाँबाट जाने होला नि त म्याम, तपाईँहरू त ऊ यहाँ फर्किराख्नु भएको छ। त्यही त, यता जानु पनि यता फर्किराख्नु भएको छ। यहाँ चाहिँ यस्तो अब चाहिँ नि गाडी घुम्ने हाई पोसिबिलिटी है, हाई पोसिबिलिटी। अब छुन्ने नछुन्नेको भर पर्छ है।
तलबाटै हुर्किएर आउनुपर्छ, तलबाटै।
है यस्तो उकालो छ।
हाम्रो त यहाँ गाडी चाहिँ यस्तो भइरहेको छ, यहाँ अलिक गाह्रो बाटो।
यो मेन गाह्रो चाहिँ नि यो हो है, यो चाहिँ मेन गाह्रो हो। नदेखे पनि उकालो चाहिँ उकालै छ। आयो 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 ल ल आयो आयो ल है, गाडी चढ्यो गाडी चढ्यो घुमेर। ल ल म्यामहरू नि जानु ल। जम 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 जम। नवीन सरलाई नपढाउने सर। ल को को हो अगाडि? भएन भएन त्यसो त। ए हामी चाहिँ नि यहाँ पछाडि। ओए के हो यस्तो त? ल धुलो होइन, सिटै गायब भइसक्यो यहाँ। यस्तो छ यार सिट त। ए सुरेश सर भएन है त्यसरी, लास्टमा भनेर अगाडि जाने हो त्यसरी। ल Raj sir special seat, special seat भने यता सर, स्पेसल सिट।
के भन्छ बस।
ल सुत्नु सर, सुत्नु सर।
साथमा म उपस्थित भइसकेको छु। ए घुम्दैन म पछाडि अगाडि बस्छु।
ए हाम्रो सरहरू चाहिँ यहाँसम्म पुगिसकेको रहेछ। ल छिरियो। औ केटाहरू, ए बाटो चाहिँ बबाल छ यार, यस्तो उफार सुफार गरिरहेको छ। ए सुरेश सर धोकेबाज हो के? सुरेश सरको बोली काम लान है। ल ल ल
सुरेश सरको फलो गर्नु
यसरी अब
भएन।
कस्तै खिच्न पाएन,
कस्तो
खाली भयो। हामी कहाँ अरे खरन्टार टाढीमा हामी अब एकछिन रेस्ट लिएर ल आइरहेको यस्तो भइसक्यो। यहाँ मान्छे कुच्चो छ अहिले, खाली भएर सब बाहिर निस्किसकेको रहेछ यार। ल आज त गाडी फेरा फेर भइरहेछ है, अगाडि पछाडि यता उता उता घुम्न आएको है। यो टायरको हावै सक्छ। ल हामी चाहिँ नि यहाँ गाडी बिगेर स्प्राइट खान आएर हाम्रो नानी चाहिँ नि खाइरहेछ, यहाँ सर पोज दिइरहेछ। ए अब चाउमिन खाएर है पिकनिक खाइरहेको होला। बस आयो ल, मोमो पनि आयो। यति हो हिँडेको, यति हो हिँडेको, यति हो हिँडेको,
होइन,
यति हो हिँड्नु भएको। जाउँ गनायो। ल बल्ल तल पुग्यो है घ्याङसारा। यही हो घ्याङसारा है।
यो माथि माथि
ए उहाँ माथि रे। ल
ग्राउन्ड खतरा रहेछ यार यहाँ, हेर्नु त है।
हा ल है गइरहेछौँ है, गइरहेछौँ। यहाँ हो अर्को टिकटकर त्यहाँ छ, त्यहाँ छ गइरहेहरू। हामी चाहिँ यहाँ माथि जाने है, है। नमस्कार नमस्कार। ल माथि चाहिँ नि यही हो काम कस्ता छ, काम चाहिँ नि यही हो है हाम्रो। यहाँ किचन ब्रेकफास्ट लिनु लाग्यो केटाहरू। 1:30 बजे आएर चना चिउरा दालमोट अन्डा, को चिउरा खान्छ यही हो। अब वक गरेर यहाँ माथि गइरहेछौँ। ऊ त्यहाँ कावल टिप्न रेडी भएको थियो, यहाँबाट माथि नै चढ्ने हो। बल्ल तल मन्दिर पुग्यो। यहाँको भ्यू यस्तो छ है। त्यो भ्यू टावरमा त गइन्छ होला, आनन्दले बसिन्छ होला। हाम्रो सरहरू त्यहाँ फोटोग्राफी चलिरहेछ। ल फोटो सेसन चलिरहेछ यहाँ। ए मान्छे खतरा छ, फोटो खतरा आउँदैन त। ल ल दुईजना तिनजना कतिजना केटी लाइन लाउने सर? कतिजना केटी लाइन लाउने सर?
हाम्रो रमेश सर आइसक्नु। च्याङ्बाजी कस्तो लाग्यो ठाउँ भन्नु?
है
ठाउँ चाहिँ रमाइलो, तर के भन्नु
यहाँको मन्दिर चाहिँ यस्तो रहेछ है, यस्तो दुई तल्लेको छ। यहाँ भ्यू टावर छ, वाच टावर, टावर चढ्दै चढ्दा चढ्दै यहाँ सोलर प्यानल, यो टावर भ्यू टावर हो। अनि यहाँ टन्नै ऐसेलो खरिरहेछ। This is the view. सबभन्दा टपबाट। I see my initial. R राख्दैछ त। यो भ्यू पनि दामी रहेछ। ल ल भइरहेको छ है। अब यही राखिदिने हो त्यहाँ। हाम्रो सुरेश सरको गफ चलिरहेको छ है।
अनि त्यही त, यहाँ हेर्नु न कति नजिक कुरा। अनि गाडी गाडीमा ऊ शिखर बेसी त्यहाँ
यो देख्न मात्रै सानो हो कि हिँड्दाखेरि यहाँबाट
सुरेश सर के भन्नुभयो एकचोटि यहाँ हेरेर भन्नु त।
यहाँ हेर्नु है, यहाँ नजिकै क्या सर।
ल
यो हेर्नु त्यहाँ होइन, त्यो ऊ हेर्नु सिधै सिधै हेर्नु है, त्यो
सुपुरी डाँडा काटेर समुद्रदेखि
सिधै ल
शिखर बेसी हो। त्यसको तलपट्टि चाहिँ हाम्रो ऊ छ क्या समुद्र टार।
के
अनि समुद्र टार गइसकेपछि त हामी पुग्यौँ नि, त्यही भएर हिँडेर जानुपर्छ भन्ने मेरो मान्यता हो। यसमा चाहिँ अरू म भन्न चाहन्छु।
समुद्र टारसम्म
हजुर, त्यसपछि गाडी आउँछ नि त।
ल
ओ है केटा
ठ्याक्कै
काँडे काँडे सर के भन्नुभयो?
यहाँ एकदम खतरै भिडभाड हुँदैछ। सो अब गोइङ डाउन। चेक ग्रुप आइरहेको छ है, एक ग्रुप आइरहेको छ, भिडियो खिच्दै फोटो खिच्दै। ल फेसन वाक, क्याट वाक। ल भिडियोग्राफर यता है, मोडल उता। Struggle of photographer is real भन्ने यही हो है। स्ट्रगल अफ फोटोग्राफर। ल यहाँ छ अर्को फोटोग्राफर, एकदम स्ट्रगल गरिरहेको।
ओ कुन नानी फोटो खिचिजी, फोटो खिचिदिएको।
सो सबैजना गइसक्यो, खाली छ। अब म चाहिँ नि जानु छु, म पनि गइरहेको छु। खाली नै भइसक्यो लगभग लगभग। सबैजना अगाडि पुगिसकेँ, म आनन्दले गीत सुन्दै बसिरहेको छु। हिँड्दा हिँड्दा बाटोमा त काफल यत्तिकै के, यत्तिकै वेस्टै जस्तै ठ्याक्कै यहीँ छ है काफल, टन्नै देख्छ कि देख्दैन त, टन्नै छ है। यहाँ त सबै काफलै काफल हो। यहाँ तल भेटेछ मैले पछि निस्केर पनि। हाम्रो आज sir full on photography videography मोडमा हुनुहुन्छ। तल चलिरहेछ फोटो सेसन, गइरहेछौँ। के हामी हिँड्दै थियौँ है, एक्सक्युज मी, ऊ यहाँ आएर यहाँ रुखमा बाँदर एकजना भेट्यो कि हामीले। ए बाँदर होइन त, हाम्रो राजु सर पो रहेछ। ल है ल है, राजु सरको ज्याकेट त ए कार्पेट हुने भइसक्यो। ए भएन है त्यो एक्लै एक्लै त्यो बाँदर जस्तो खाएको, एक्लै एक्लै के बाँदर जस्तो खाएर के। यहाँ हामीलाई दिनु कहाँ कहाँ है। ट्रेन गएर तल अब यहाँ आएर अरू केही खानु पाएन भने मैले काफल चाहिँ टन्नै खाएँ है। यो वर्ष चाहिँ मैले काफल अहिलेसम्म कहिले पनि खाएको छैन। यहाँ छ म्यामहरू टिपेर दिइरहनु भएको छ है। यहाँ सुरु भइरहेछ।
सेम त दादा भयो। सुरेश शर्माजी
कहाँ गयो? ए सँगै रहेछ ल।
भाइ चाहिँ 2-0।
हाम्रो सञ्जीव सर कहाँ गयो त? बिचमा खाली भयो।
Solo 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 solo, ल ल, हजुर चल्यो। ए
मर्छु तिम्रोलाई मैले जे पनि गर्छु, मर।
त्यहाँतिर खानाको लागि लाइन लागिरहेको छ है।
के भयो?
ल जान जान। टाउको ठोक्छ नि। खै सुरेश सर जानु पर्यो। खै मोबाइल यहाँ दिनु। ल ल आयो। यता खिच्नु भने यता खिचेर हुन्छ। सहीको अगाडि नाचिरहेको। ल है, पिकनिकमा खानाको अघिको लाइन थियो सब। ल लिनु लिनु। ए ल यहाँ पनि छ अरे है। हिजो खानु पाएन है। ल यता लाइन छ। ल खामै खाम, मासु भात खाम ल।
मासु भात खाने, ज्यान बनाउने, घर जाने।
ल ल भइरहेछ। ए ल ल, यताको आउँदैन, यताको आउँदैन, यताको ए यता पनि नआए पनि हुन्छ।
यता पनि आउनु पर्यो। म चाहिँ सुकुम्बासीको, सुकुम्बासीको।
हुकुमबासी, हुकुमबासी।
सुकुम्बासीको मुखिया खाना
चम्चा छैन भन्नु न। भिडियो बनाउने रे है।
अब खानेतर्फ लाग्दैछौँ।
यतै राखेँ है मैले तल। धन्यवाद। ल सर, धन्यवाद, धन्यवाद। मलाई रस राखिदिनु है। धन्यवाद। अब हाम्रो स्कुलको चौतारीको चौर यहाँ छ है। यो एकछिन यहाँ राख। यो अब खानाको मात्रै खिच्ने रे है। ल सबै खाना खिच्ने है। यस्तो छ, यस्तो खाने खाने मान्छेको मुख चाहिँ नि यस्तो छ कि।
हामी सबैको एउटा फोटो खिच्नु खाना।
होइन हौ, यस्तो यस्तो विधि बेहाल गरेर खाइरहेको त नखिचौँ होला यार।
यही त हो नि।
खाना सक्यो, खाना सक्यो। यस्तो छ है। यहाँ चाहिँ नि फोटो सेसन एज होल शिक्षक टोली शैक्षिक भ्रमण। यो चाहिँ नि म भोलि गर्न ट्राई गर्छु। पिकनिक सकेर सब डिस्प्याच भइरहेको छ यसरी। अब यहाँतिर तिनवटा बस छ, एउटा अनि दुइटा तिनवटा बस छ। जाने हाम्रो सरहरू सबै यहाँ माथि नै छ। अहिले चाहिँ बसिरहेको छ है। हामी चाहिँ निस्केको है। अब दुईजना चाहिँ नि बाइकबाट हामी चाहिँ चलेको।
एकचोटि सबैजना।
के भन्नुभयो सुरेश सर? के हो यो, के हो? मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
फोका जस्तै फुट्यो हाम्रो माया। छुट्यो हाम्रो माया। आँखासँगै सानीले इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखासँगै सानीले इज्जत गयो पिउने बानीले। एउटा हातमा बोतल, अर्को हातमा चुरोट। बोतलको पानीले आँखासँगै सानीले इज्जत गयो पिउने बानीले। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी। हेर्नु पर्यो। अझ बस्नु न सर, अझ अगाडि सर।
ल मिस, आउनु हुँदैन। वाह।
नाच्नु सर, कति मिलिरहेको छ, नाच्नु।
मिस, आउनु न। ल, आउनु, आउनु। ए, न, हुँदैन।
पापी भयो तिमीलाई देखेपछि, लोभी मन पापी भयो तिमीलाई देखेपछि। भयो तिमीलाई देखेपछि।
अगाडि, अगाडि, अझ, अझ अगाडि।
आँखा झिमी झिमी, कति राम्री तिमी। निधारैमा लेखेसी, निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
ए कमर हो, कमरलाई लिएर डान्स गरिरहेको छ। ल एक ट्रिप चाहिँ नि यहाँबाट निस्केछ है। ल बाटोमा डान्स चलिरहेको छ फेरि। यहाँ पनि भइरहेको छ है।
ल अर्को एक लट चाहिँ नि नौबिसेमा चढ्दै है।
अब हामी तिनजना मात्र भयो त।
एउटा गाडीबाट झरेर अब अर्को गाडी चढ्नु है। अर्को गाडी चाहिँ यो हो। बस्दाखेरि पनि टाउको ठोकिन्छ, उठ्दाखेरि पनि टाउको ठोकिन्छ, यहीँ सिलिङ छ कि कस्तो अप्ठ्यारो भइरहेछ कि है। बसिरहेको जस्तो हाइट भएकोहरूलाई त लास्ट टाउको ठोक्छ, प्लस अनि यस्तो उफारिरहेछ कि यो गाडीले। दुःखै दुःख छ। पिकनिक गरेर सुख पाउनु गएको दुःख मात्रै पाइरहेको छ। बिहान पनि त्यस्तै अलमल अलमल झ्याउ लाग्थ्यो, राति पनि त्यस्तै हो। अघि एकछिन राम्रो बस पाएको थियो, त्यसले माथि घ्याङफेदसम्म पुऱ्याइदिएको एकदम सजिलो हुन्थ्यो, तर के गरौँ पुऱ्याइदिएन। अब खास यस्तो भइसक्यो। रातिको कति हो यो? 8:30, अब 9 पनि बज्छ। घ्याङफेद पुग्दाखेरि त लगभग 9, 10:30 उही हुन्छ होला। त्यहाँ पुग्दाखेरि पनि एउटा अपडेट चाहिँ दिन्छु। यो चाहिँ खास घ्याङफेदी र शिखर बेसीको सँगै, अझ कति त शिखर बेसीको त बोलेर चढेर गएको छन्। अहिले चाहिँ नि अब यस्तै लठ्याङ लुठुङ खराङ गरौँ उख उपट छापट टाउको ठोक्ने गरेर गएर एडजस्ट गरेर गइरहेको छु। Finally reach Kyang River.
गुरुजीले झर्नु भन्यो।
गुरुले झर्नु रे।
है हामी चाहिँ क्याङ खोला पुग्यो माथि।
फेरि अहिले फेरि खाली परेर नचढ्ला नि त नि फेरि।
यहाँबाट हिँड्दै जाने हो। यस एउटा रिलिफ चाहिँ भयो मलाई। अब पुग्यो घ्याङफेदीको पुल, घ्याङ पुल पुग्यो। अब उता अघि खै मैले कतिमा देखाएको थिएँ याद छैन मलाई। जे होस् अहिले चाहिँ नि 9, 9:30 भइसक्यो है, 9:30 भइसक्यो। अब चढ्दैछौँ हामी, यो एक उकालो चढेर बल्ल हाम्रो डेस्टिनेसन पुग्छौँ। बल्ल पुग्यो, माथि पुग्यो है। ल ल ल माथि पुग्यो। अब रुम जाने बाटो यही हो, यस्तै छ। ल यहाँ पनि भ्लग चलिरहेको छ होइन। ल त सर दुईजना भ्लगर जाउँ जाउँ म्याम, तपाईँको हातमा ऊ छ, सामान छ, जाउँ जाउँ। ल हामी चाहिँ गएको है अब।